अब अध्यावधिक कसरी गर्ने भन्ने विषयमा म यहाँहरूलाई विस्तृत रूपले जानकारी गराउन गइरहेको छु। यसलाई नेपाली काङ्ग्रेसको dashboard.nepalicongress.org मा गएर एक्सेस गर्न सकिन्छ। त्यहाँ गइसकेपछि एउटा विन्डो देखाउँछ। त्यो विन्डोमा प्रवेश हुन्छ, वडा सभापति हुन्छ। पहिला चाहिँ 6743 वडाको वडा सभापतिले यसमा रजिस्टर गर्नुपर्छ। हामीले नेपाली काङ्ग्रेसको डेटाबेसमा वडा सभापतिहरूको नम्बर राखेका छौँ। वडा सभापति भन्ने मेनुमा क्लिक गरिसकेपछि एउटा विन्डो आउँछ। त्यसमा वडा सभापतिले आफ्नो नाम, आफ्नो थर, फोन नम्बर राख्नु पर्यो, इमेल राख्नु पर्यो, त्यसमा जेन्डर राख्नु पर्यो, कुन पालिका हो, कुन क्षेत्र हो, कुन जिल्ला हो, कुन वडा हो त्यो पनि छान्नु पर्यो र खाता खोल्नुहोस् भन्ने एउटा अप्सन आउँछ। खाता खोल्नुहोस् भन्ने अप्सनमा क्लिक गरिसकेपछि अघि राख्नुभएको नम्बर र नेपाली काङ्ग्रेसको डेटाबेसमा हामीले राखेको नम्बर म्याच भयो भने वडा सभापतिलाई ओटिपी जान्छ। त्यो ओटिपी गइसकेपछि त्यो ओटिपी राखेर वडा सभापतिको खाता खुल्छ। दोस्रो प्रोसेसको लागि इमेल आइडी, मोबाइल नम्बर अथवा पासवर्ड, त्यसलाई प्रवेश भन्ने मेनुमा गएर क्लिक गरिसकेपछि त्यो वडा सभापतिको एकाउन्ट खुल्छ। खुलिसकेपछि एउटा फेरि विन्डो आउँछ। त्यसमा तीनटा अप्सन हुन्छ। नयाँ क्रियाशील सदस्यको फर्म भर्ने, 15औं महाधिवेशनको लागि इन्ट्री गरेको नयाँ क्रियाशील सदस्यताको अध्यावधिक गर्ने र 15औं महाधिवेशनभन्दा अगाडि 14औं महाधिवेशन अथवा त्योभन्दा अगाडिको क्रियाशील सदस्यहरू जो नवीकरण गर्नुभएको छ उहाँहरूको अध्यावधिक गर्ने। हामीले नवीकरणको अप्सन एउटा क्लिक गरेर हेरौँ। नवीकरणको अप्सन क्लिक गरेपछि पहिला जे जे डेटाहरू नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको डिजिटल सिस्टममा छ त्यो वडा सभापतिले आफैले हेर्न सक्नुहुन्छ। र हेरिसकेपछि यहाँ चारवटा मेनु हुन्छ, एउटा एडिट गर्ने, एउटा हेर्ने मात्र, एउटा प्रिन्ट गर्ने र एउटा डिलिट गर्ने। त्यसमा एडिट गर्ने मेनुमा जानु पर्यो। एउटा फर्म देखाउँछ। त्यो फर्ममा पहिला भरिएको डेटाहरू सबै आउँछ, तर के के आउँदैन भन्दा राष्ट्रिय परिचय पत्र नम्बर त्यो छैन भने त्यो राख्नु पर्यो, मतदाता परिचय पत्र नम्बर छैन भने राख्नु पर्यो। त्यहाँ अरू धेरै फिल्डहरू छ, त्यो मध्ये केही फिल्डहरू अनिवार्य भर्नै पर्छ, जस्तै फोन नम्बर। फोन नम्बर नभएको फर्म, मोबाइल नम्बर नभएको फर्म नेपाली काङ्ग्रेसको केन्द्रीय सिस्टम डिजिटल सिस्टमले एक्सेप्ट गर्दैन। र अब यहाँ एउटा क्युआर कोड छ। क्युआर कोडमा क्लिक गरिसकेपछि क्युआर कोड आउँछ। यो क्युआर कोड स्क्यान गरिसकेपछि, सर स्क्यान गरिसकेपछि
सम्बन्धित क्रियाशील सदस्यको फोटो खिचेर
त्यसलाई सेन्ड गरिसकेपछि हाम्रो सिस्टममा, डिजिटल सिस्टममा फोटो पनि आउँछ। भनेको हामीले अहिले दुईटा कुरा मूलत गर्न खोजेको, सम्बन्धित मान्छे क्रियाशील त्यही मान्छे हो कि होइन भनेर भेरिफाई गर्नलाई फोटो लिएको, दोस्रो चाहिँ फोन नम्बर, उहाँको फोन नम्बर त्यही हो कि होइन भनेर भेरिफिकेसन गर्ने काम बाँकी छ। त्यसको लागि अब अपडेट गर्ने यो जुन बटन क्लिक गरिसकेपछि अघि हालेको जुन सम्बन्धित मान्छेको मोबाइल नम्बर छ त्यसमा ओटिपी जान्छ। त्यो ओटिपी उहाँले वडा सभापतिलाई दिनुहुन्छ। दिएर क्लिक गरिसकेपछि अध्यावधिक गर्ने काम सकियो।